मेरो बाउलाई हात हाल्ने अधिकार तँले कसले दियो?
यो काजी भीमबहादुर बस्नेतलाई कसैलाई हात हाल्न, कसैसँग अधिकार मागिराख्नु पर्ने जरुरी छैन।
स्याललाई काल आएर सहर छिरे जस्तै तँ आज बारी छिरिस। अझ त्यति मात्र होइन, तैँले मेरो बाउमाथि हातपात गरिस्, अझ तँ मरिस्।
ठुलो ढुङ्गाको चट्टानलाई गोरुले हान्यो भने त्यो चट्टानलाई केही हुँदैन, उल्टो गोरुको सिँगै भाँचिन्छ।
तँ धेरै व्रत नबोल, सानो काजीले माफी मागेर गइहाले भइ त घोडी बकबक गरिरहन्छ। सानो नै बुद्धिमानी हो भन्ने कुरा थाहा छैन तँलाई?
कि बजारमा कान्छी आमा राख्नु भएको छ?
हेर हेर यसको सोच, भालुको मन खन्ने माथि भने यही हो।
कि तिमीले गल्ती गरेरै आएको छौ?
म कहाँ गएँ के गरेँ भनेर सबै पूर्वपक्ष बताउनु पर्ला नि तँलाई।
मार्छु कि क्या हौ बाली त यार, मार।
साँझ पर्न लागिसक्यो, न दाइ आउँछ न भतिजा आउँछ, कहाँ गएछन् यिनको बाउ छोरा?
साँझ पनि पर्नु लागिसक्यो।
म जान्छु है दाइ, म जान्छु है प्रेम।
ल माया, ल जाऊ, राम्रो जाऊ।
हुन्छ, हस् दाइ, हस् हस् हस्।
अब हाम्रो त घर आइहाल्यो।
अघि नै पकाइसक्यो, झन् तपाईँहरू आउला र खाउँला भनेको, तपाईँहरू झन् आउनै हुन्न। कहाँ हराएर बस्नु भएको यति बेलासम्म?
कहाँ हराउनु नि, उहाँ सानो काजीसित यसले न्यु खोजेर बल्ल बल्ल कुरा मिलेर आएको। के गर्नु, जहाँ गए नि न्यु मात्रै खोज्छ।
अनि न्यु चाहिँ के कुरामा खोज्यो नि? होइन, के हुँदैछ यहाँ? कोही बोल्न खोज्ने, कोही बोल्न नदिने हुँदैछ चाहिँ के?
ओहो, चिया खाँदै हुनुहुन्छ काका? म त माथि हाम्रो घरमा साह्रै जाडो भएर आजदेखि यहीँ बसौँ भनेर झोलाभरि लुगा लिएर आएको।
के रे आजदेखि तँ यहाँ बस्न आएको रे? तँलाई हाम्रो घरमा कसले बस्न दिन्छ? हो काका, नजानुस्।
भो, म तिमीहरूको कुरै सुन्दिनँ।
नजा भने नजा।
जान दिनुहोस् काका, जान दिनुहोस्। सहरमा गएर पैसा कमाउँछु भन्ने विचार होला, जान दिनुहोस्।
त्यही भएर नभएर नल्याइदिएको होला। अनि आज बारी खान आउँछु कि आउँदैन?
ए, तिमी त घरै छोडेर जान्छौ भने बिहान खुब ठुलो भएर हिँडेको छेउ त, अहिले त लुरुक्क बनेर आएछौ त।
म यहाँ तिम्रो घरमा बस्न आएको होइन, बिहान हतारमा मोबाइल छुटेछ त्यही लिन आएको।
ठिक भन्यौ तिमीले, यो घर मेरै हो। जहिलेसम्म तिमीहरूलाई ऋण तिर्दैनौ तहिलेसम्म मेरै हो। बरु खुरुक्क तिम्रो मोबाइल कहाँ छ लिएर बाटो लागिहाल। ए नछोडा नछोडा, तेरो त्यो फोहोर हातले सुन्तला नछोडा, ले म आफै छोडाउँछु।
कहाँ घुम्नु दिदी? आज मेलामा जानु भएन?
गइन, विमल दाइले बारी खन्न त बोलाउनु भएको थियो।
तिमीहरू चुप लाग भन्नुहुन्छ, त्यही भएर म त घरै छोडेर हिँडेको।
ए, दुई चार दिन बस्न आएको होला नि सानो काजी, आत्तिनु पर्दैन।
ए, तिमी पनि उतैतिर पो। हाम्रै सानो काजीको कुरा गर्दो रहेछ बा।
यहीँ बस्छु भनेर आएको छ, खोइ कतिसम्म बस्ने हो?
त्यो मान्छे त साह्रै ज्यात्रो छ है, होस गर। सियो बनेर पस्ले फेरि फारी बनेर निक्लेला।
खै विशाल, मैले के भन्न सक्छु र?
सातो बोलाउने यो काजी भीमबहादुर बस्ने छँदैछ नि।
पेमा,
दुखेसो।
पेमा, तिमी यो के गर्दैछौ?
मैले के गरेर दाइ?
यस्तो खुल्ला ठाउँमा बसेर यस्तो खुलेआम चुम्मा चाटी गर्ने? तिमीहरू अझ भन्दैछौ मैले के गरेँ भनेर?
दाइ मुख छ भनेर जे पाइ त्यही नबोल्नुहोस्।
आँखाले देखेको कुरा सबै साँचो हुँदैन मिस्टर, झुटो पनि हुनसक्छ। त्यही भएर आफ्नो बाटो लागे हुन्छ।
मेरो आँखाले देखेको कुरा सबै साँचो हुन्छ र मात्रै होइन, साँच्चै हो।
आफू चोरले सबै चोर र आफू डाकाले सबै डाका देख्छ भनेको यही हो।
अब को चोर भन्ने कुरा सानो काजी भनौँ तँलाई, यो गाउँमा लगेर नाङ्गे झार पार्दा थाहा पाउला। सारा गाउँले बोलाएर चिच्चै चिच्चै बेइज्जत गर्छ तेरो।
चिच्या बिरालो चिच्या, जति चिच्याउँछ चिच्या। बिरालो चिच्याउँदैमा बाघ कहिले डराउँदैन। चाहे हजारौँ बिरालो र एक बाघ किन नहोस्, त्यो कहिल्यै पछि हट्दैन, सधैँ अगाडि मात्र बढ्छ।
त्यो बुढो बाघलाई कसरी भड्कौलामा हाल्नुपर्छ त्यो मलाई थाहा छ। होइन हौ सानो काजी, तैँले हामी सोझो गाउँलेलाई दुःख दिएर अत्याचार गरेर फेरि हाम्रै चेलीबेटीमाथि खेलबाड गर्न खोज्दैछस्।
तिमी गरिबहरूसँग इज्जत नै कहाँ छ र इज्जतसँग खेलबाड गर्न खोज्या भन्छस्। मैले तिमीहरूको इज्जतसँग खेल्नै पर्दैन, तिमीहरूलाई नै इज्जतसँग खेलाइरहेको छौ नि।
सुन्यो होइन पेमा, यसो कुरा सुन्यो होइन र तिमी खुरुक हिँड त, हिँडिहाल तिमी। काजीले मैले जानेको छु, ल हिँड।
फिस्टाले बाँसको टुप्पोमा टेकेर भुइँ छुवाउन सक्ने भए पहिल्यै बहादुरी र बुद्धिमानी भइसक्थ्यो। तर लाखौँ फिस्टाले बाँसको टुप्पामा छोए पनि भुइँ छुवाउन सक्दैन। तँ फिस्टा पनि त्यस्तै होस्, खुरुक्क गइहाल। तँ फिस्टा पनि गइहाले हुन्छ, केही लछरपट लाउन सक्दैनस्। यस्ता फिस्टाहरू।
नाइ काकी, आउनुहोस्, समाउनुहोस् तपाईँको आफ्नो बहिनीलाई।
प्रेम, के गरी मेरो बहिनीले यसरी हुत्याउँदैछस्?
तपाईँको बहिनीले के गर्यो तपाईँ आफै सोध्नुहोस् न तपाईँको बहिनीलाई।
तैँले मेरो बहिनीलाई तान्दै हुत्याएर ल्याएर फालेपछि तँलाई नसोधेर कसलाई सोध्नु त? मेरो बहिनीले के गरी भनेर त भन्न त।
के हुनु काकी, तपाईँको बहिनी त्यो सानो काजीसँग लट्ठाएर बसिरहेको थियो।
प्रेम, जे पाइ त्यो नबोल, तेरो जिब्रो छ भन्दैमा। मेरो बहिनीले त्यस्तो गर्नै सक्दैन।
गर्न सक्छ कि सक्दैन तपाईँ आफै सोध्नुहोस् न। अझ त्यति मात्रै हो र मुखमा मुख जोडेर चुम्मा चाटी गर्दै थिए।
पेमा, यो प्रेमले के भन्दैछ? के हो यो कुरा?
होइन प्यारे दिदी, हामीले त्यस्तो केही गरेको छैनौँ।
प्रेम, यसले त के पनि गरेको छैन भन्छ त। त्यसै अर्कालाई नचाहिँदो नचाहिँदो आरोप लाउने।
गरे छ छैन भोलिपर्सि थाहा पाउले, पुरै गाउँ डुङ डुङ गनाएपछि। अब मेरो कुरा तपाईँले पत्याउनु हुन्न भने नपत्याउनुहोस्। अब म गएँ।
देखासेखी खरी खा हात्ती मरिजा। त्यसै नभएको कुरा लाएर दिदीलाई उचाल्दो रहेछ।
त भन्न त भन्, त आफै भन्, त्यहाँ भएको चाहिँ के थियो? नत्र प्रेमले त्यतिकै घिसारेर ल्याएर मौका फाल्दैन थियो होला त।
त्यहाँ सानो काजीलाई देखेँ, अनि सानो काजीको आँखामा धुलो पर्यो भन्नुभयो, खोइ म फुकिदिन्छु भनेर फुकिदिएँ। कुरा त्यति हो। त्यत्तिकै त्यो प्रेमले तिनलाई पाड बनाएर सानो काजीलाई ताथनाम भनेर मलाई तान्दै ल्यायो।
प्रेमले त्यतिकै तानेर ल्याएर मौका त फालेन होला, के न के त होला। ल भन त छिटो।
होइन कि दिदी होइन, तपाईँ मेरो विश्वास गर्नुहुन्छ कि त्यो प्रेमको?
तपाईँलाई अलिकति बहिनीको विश्वास छैन?
हो, विश्वास छ र पो प्रेमलाई करायो त। अझै भन्न त, भएको चाहिँ के थियो? कतै सानो काजीलाई मन पराउन त थालेन?
होइन कि दिदी, कति चोरलाई जस्तै केरिरहनु भएको।
होइन भने ठिक छ, यदि यो कुरा साँचो निस्केछ भने म तँलाई छोड्दिनँ नि। अहिले तुरुन्तै घर पठाइदिन्छु नि। अब आइन्दादेखि त्यो सानो काजीसँग बाटोमा भेटेछ भने बोल्ने छैनस् नि। ल हिँड भित्र।
कोही छैन घरमा, बाख्रा भरू भित्र हाल्नु पर्यो। पख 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 पख, भित्र जाने अब बेलुका भइसक्यो। आऊ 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 आऊ, ल आऊ आऊ, ल आऊ, यहाँ बस। अब तिमी पनि जाने भने स्मार्ट, किन रिसाएको? पिँढीलाई लात्ताले हाने सस्ता
मैले त तिम्रो घरको पिँढी लात्तले हानेको छु र। मैले त सानो कान्छी भनौँ तको घरको पिँढीले पो लात्तले हानेको।
होइन? के भन्छ यो? फेरि ती सानो काजीले केही भने कि क्या हो?
के भन्ने तिम्रो त सानो काजीले? तिम्रो त सानो काजीले गर्न लाग्यो नि गर्न।
सानो काजीले गर्नु लाग्यो रे? होइन, के गर्न लाग्छन् फेरि तिनले?
के हुनु नि, हाम्रो गाउँको चेलीबेटीहरूको इज्जत लुटेर बर्बाद गर्न लाग्यो त्यसले, बर्बाद।
होइन, कसको चेलीबेटीलाई इज्जत लुट्न लागेर ती सानो काजीले?
कसको चेलीबेटीले हुनु नि, त्यही माया काकीको बहिनीलाई बर्बाद गर्न लागेछ, बर्बाद।
माया काकीको बहिनीलाई सानो काजीले बर्बाद गर्न लाग्यो रे? होइन, के चाहिँ गर्न लाग्छन् ती सानो काजीले मायाको बहिनीलाई?
के चाहिँ गरेन भन्नु नि बा, के चाहिँ गरेन। एकछिन म त्यहाँ पुग्न ढिलो भएको भए बर्बाद हुन्थ्यो। त्यो माया काकीको बहिनी पनि के बाँकी।
हुन्दे बाबै हुन्दे, भिरबाट लडेर मर्ने गाईलाई राम राम भन्न सकिन्छ, गएर काँधै थाप्न त सकिन्न नि। त्यो मायाकी बहिनी पेमा जानी जानी भिरबाट हाम फाल्न जान्छ भने कसको बाउको के लाग्छ र? अर्काले फकाउँदैमा फकिने र तर्साउँदैमा तर्सिने, के त्यो मायाकी बहिनी बच्ची हो र?
होइन है बुढा, तेरो छोरालाई राम्ररी सम्झाउनु भए सम्झ, नत्र फेरि राम्रो हुने छैन नि।
सानो काजी साहब के गर्यो फेरि यसले?
के चाहिँ गरेन भन्न, तेरो छोरा मेरो बाटोको काँडा बनेर मेरो घरको ढोकाको तगारो बन्दैछ। यस्तै हो भने ठिक हुने छैन नि फेरि।
माफ गर्नुहोस् सानो काजी साहब, माफ गर्नुहोस्, यसको तर्फबाट म माफी माग्छु। बरु के गर्नु, बिचरा सानै छ,
सानै छ सानै छ, कति सानो हुन्छ? 10 वर्ष अगाडि बिहा गरेको भए 10वटा बच्चा भइसक्थ्यो, अझ सानो छ रे।
माफ गर्नुहोस् सानो काजी साहब, माफ गर्नुहोस्। यसलाई म राम्ररी सम्झाउँछु। अबदेखि यो हजुरको बाटोको काँडा र हजुरको घरको तगारो कहिले पनि भन्ने छैन।
र नबन्नुहोस् पनि, मेरो बाटोको काँडा त के, मेरो वरिपरि छेउछाउ आयो भने मात्र पनि यसले राम्ररी बुझ्नेछ।
रिसानी माफ होस् सानो काजी साहब, रिसानी माफ होस्। बरु हिँड्नुहोस् भित्र जाउँ, मैले खाना पकाएर ठिक्क पारेर राखेको छु। अब त साँझै नपर्दै खाना खानुपर्छ। हिँड्नुहोस् जाउँ, ल हिँड्नुहोस् हिँड्नुहोस्।
जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। मनका।
बुढा खै मुढाले त यता घाममा बस्नु पर्यो। काजी आएको देखेपछि मुढा सुडा ल्याएर दिनु
हुन्छ हजुर,
सोमत नभएको।
म मुढा लिएर आइदिन्छु। लिनु सानो काजी साहब मुढा।
खैले त्यो भित्र गएर चिया सिया पकाएर ले, फेरि म कालो चाहिँ खान्न नि, सेतो दुध हालेको बनाएर लिएर आइज।
खोइ हजुर, सेतो चिया पकाएर त ल्याउनु हुन्थ्यो नि, अब के गर्नु? यो गाउँमै दुध पाउँदैन कि तल बजारमा गएर दुध ल्याउनु पर्यो। पैसा दिनुहोस्, बजारमा गएर दुध लिएर आउँछु, अनि हामी सबैजना सेतो चिया खाउँला नि, हुन्न र?
के रे के रे, सेतो चिया खानुपर्ने रे? अनुहार हेर्दा कालो सुँगुरको थुतुनो परे जस्तो छ, सेतो चिया खानुपर्ने। कुरा सुन्दा पनि उही कौवालाई बकुल्लो बन्नु परे जस्तो। जा त्यही कालो चिया बनाएर लिएर आइज। बरु कालो चियामा चाहिँ मरिच अदुवा बिरेनुन हाल्न नभुलेस् नि। जा, कालो चिया मिठो हुन्छ। जा छिटो जा, कालो चिया मिठो हुन्छ।
हुन्छ हजुर, लिनु सानो काजी साहब चिया।
ए कहाँ मुढा बसेर चिया खानलाई, तल बसेर खा। कहाँ काजीसँग बराबर भएर सँगै बसेर चिया खान खोजे? काजीसँग सँगै मुढामा बसेर चिया खानुपर्ने, काजीको भन्दा राम्रो राम्रो लुगा नयाँ जुत्ता लाउनु पर्ने, बिहान बेलुका जुत्ता मजा लाएर बस्नुपर्ने। आमामामा, अरू त ठिकै छ, अस्ति मेरो बारी खन्दा पनि जुत्ता मजा लाएर खन्ने, यही चिया खनाइदिउ क्या?
के गर्नु सानो काजी साहब, बुढो शरीर साह्रै जाडो हुन्छ, असाध्यै जाडो लाग्छ, त्यही भएर जुत्ता मोजा यो बाक्लो लुगा लगाएर बसेको नि। अरू नखा भने सक्छु, यो जुत्ता र धेरै लुगा नलाई बस्नै सक्दिनँ, त्यही भएर नि।
ल ल व्रत नबोल, चिया सिया खाएर मिठो मसिनो तरकारी के छ व्यवस्था गर्छ।
मिठो मसिनो त के हुनु सानो काजी साहब, घरमा गुन्द्रुक छ, बारीमा साग छ, अब त्यही त हो नि। कि त्यही गुन्द्रुक पकाउनु पर्यो कि त्यही साग पकाउनु पर्यो, अरू मिठो मसिनो त के नै पकाउँ र। बरु सानो काजी साहबले यसो 500 जति पैसा दिनुभयो भने तल बजारतिर गएर मासु लिएर आउँथेँ र पकाउँथेँ, अनि हामी सबैजना मासु खानुहुन्थ्यो।
फेरि उही कुरा, जतिखेर भयो पैसै मागेछ, खाने कुरा गरेछ, अरू केही काम आउँदैन है। खानाका कालहरू पर्दैन मासु सासु ल्याउन, त्यो घरमा जे छ त्यही पका जा खुरुक्क। कमसेकम म यहाँ आएर बसेको छु र तिमीहरूले मिठो मसिनो खान पाछौ, नत्र भने के खाने? त्यही भुटेको मकै गुन्द्रुक आँटो होइन? जा खुरुक्क जा। के टल्ल पर अरू बुढाहरूलाई कति गाह्रो छ, दिनभरि ज्यामी काम गर्दा पनि टन्न खान पाएको छैनन्। तेरो घरमा त भोजै भोज छ, म आएर बसेर। जा खुरुक्क जा, भित्र गइहाल, चिया सिया पनि सिद्ध्या। जा यो भाँडो लगाएर माझ्ने जा। ओहो पेमा, पानी लिएर आयो कि? होइन पेमा, नबोली हिँडे कि? पानी लिएर आयो भनेको।
म हजुरसँग बोल्दिनँ सानो काजी, बोल्दिनँ।
मसँग बोल्दिनँ रे? किन? ए सायद त्यो हिजोको घटनाले बोल्दिनँ भनेको होला। त्यो सानोतिनो घटना सम्झेर नबोल्ने भन्ने हुँदैन नि पेमा।
हजुरलाई सानोतिनो कुरा होला, मेरो लागि ठुलो कुरा हो।
त्यस्तो सानोतिनो कुरामा डराएर यो काजी भीमबहादुर बस्नेतसँग कसरी माया लाउँछौ? यो काजी भीमबहादुर बस्नेतको प्रेमिका भएर यस्तो डर मान्ने हो?
तपाईँ जेसुकै भन्नुहोस्, मलाई फकाउने कोसिस नगर्नुहोस्। तपाईँले फकाउँदैमा फकिन्न, यहाँ सारा गाउँहरूले नराम्रो भनिसक्यो।
एक दुईवटा कुकुरले भुक्दैमा हात्ती रोकिँदैन, हात्ती आफ्नो रफ्तारमा लम्किरहन्छ र त्यो कुकुरले हात्तीलाई टोक्न पनि सक्दैन, जति दौडे पनि भेट्न पनि सक्दैन।
तपाईँ जेसुकै भन्नुहोस्, हाम्रो माया सम्भव छैन।
हाम्रो माया किन सम्भव छैन? हाम्रो माया सम्भव छ। त्यो मुना मदनको माया सम्भव थिएन, त्यो मालती मङ्गलेको माया सम्भव थिएन। हाम्रो माया सम्भव छ पेमु, सम्भव छ। यदि तिमीले चाह्यौ भने हाम्रो माया सम्भव छ पेमु, हाम्रो माया सम्भव छ।
हाम्रो माया सम्भव होस् या नहोस् मलाई थाहा छैन। यो मायालाई म आफै छुटाउँछु। अहिलेलाई म गएँ, मेरो पछि नलाग्नु।
बुढा, ए बुढा, ए चन्द्र बुढा,
हजुर हजुर सानकाई साहब, किन बोलाउनु भएको?
यहाँ बाहिर एउटा गुन्द्री लिएर आइज।
हस्, किन सानकाई साहब गुन्द्री?
यहाँ ओछ्या, आज तेल लगाइदिए मलाई।
घाम पनि गइहाल्यो सानकाई साहब,
लु जा भित्र गएर तेल लिएर आइज, मलाई तेल लगाइदिए आज।
कहाँ लाउने तेल?
यहाँ ढाडमा लगाइदिए, यहाँ खुट्टामा लगाइदिए,
म ढाडा मात्र लाइन्छु, सक्दिनँ।
जा भित्र गएर लिएर आइज। कहाँ गयो बुढो?
आएँ सानकाई साहब आएँ। खोइ लुगाइमा जाँदैन।
अलि राम्रो लाग्यो।
हस्,
होइन ए बुढा, बिहान एक धार्नीको ढेँडो खाएको थिइस् त, त्यो बिस्तारै बिस्तारै मिचेको, अलि बेसकान मिच। यतिको मिच्न त एक वर्षको बच्चाले पनि सक्छ नि।
मेरो कर्म।
कुरा गर्न भने तँलाई कसले सक्छ र? त्यो नौडोको कुरा गरे जस्तो स्वाइँ स्वाइँ तेल लगान, खालि कुरा गरेछ कुरा गरेछ। ल दल छिटो छिटो।
भीमबहादुर बस्नु कहाँ बस्नुहुन्छ बा?
भीमबहादुर काजी यही घरमा बस्नुहुन्छ हजुर, यहीँ हुनुहुन्छ भीमबहादुर। उठ्नुहोस् काजी साहब।
ओहो सुरज, तिमी हाम्रो गाउँमा कहिले आयो यार? यत्रो 18 वर्ष पछाडि भेट भयो, आउनु बसौँ।
के गर्ने यार, तिमी आफ्नै गाउँमा आएर बसिहाल्यौ, म आफ्नै गाउँमा बसिहालेँ, अत्तो पत्तै भएन।
के गर्ने यार, तिमी तिम्रै गाउँमा गयौ, म मेरो आफ्नै गाउँमा आएँ, सबै आफ्नो गाउँमा गए, को कहाँ को कहाँ पत्तै भएन। तिमीलाई त मैले फेसबुकमा नि कति खोजेँ, कहीँ भेट्दै भेटिनँ। जे होस् तिमी आयो राम्रै भयो। ए बुढा, जा दुईटा मुढा लिएर आइज।
हजुर
अनि के छ साथी, धेरै पछि आइयो होइन? अनि के छ त नि यार हालखबर?
ठिक छ, ठिक छ, सब ठिक छ।
सानो काजी साहब लाउनुहोस् मुढा, बस्नुहोस् यहीँ।
ए मुढा ल्याइस्? ल बस, लु जा भित्र गएर हामीलाई कालो चिया मरिच अदुवा सबै हालेर मिठो मिठो तुरुन्त तातो भलक्क उमालेर लिएर आइज।
गुन्द्री चाहिँ लान्छु म।
अनि भीमबहादुरजी, तपाईँको घर त्यहाँ माथि होइन र? अनि गाउँलेहरूले त त्यहाँ माथि भन्दै थिए, तपाईँ त यहाँ बस्नु हुँदो रहेछ।
हो, पहिला मेरो घर माथि नै हो, अहिले यो जाडो महिना नि भयो, माथि एक्लै के बस्नु भनेर यहाँ भए पारिलो घाम पनि लाग्ने, त्यही भएर म यहीँ आएर बसेँ।
अनि घर परिवार कता हुनुहुन्छ, को को हुनुहुन्छ?
बुवा उता तीर्थतिर जानुभएको छ, अलि टाइम लाग्ला। बहिनी काठमाडौँतिर बसेर पढ्छे, त्यो उतै छ। अब यिनीहरू पनि एक्लै छन्, घरि यता घरि उता गर्न गाह्रो भयो। हाम्रो घर पनि माथि अलि चिसो ठाउँ, अलि सियालमा छ, त्यही भएर यही ठाउँमा आएर बस्दादेखि उनीहरूलाई नि काम गर्न सजिलो, मलाई नि मेरो एक्लो ज्यान यहीँ बस्दा आनन्द भनेर यो पारिलो ठाउँमा आएर बसेको।
ठिकै गरेछौ, जहाँ सुविधा उहीँ बस्दै गर्नुपर्छ। अनि बुवा हजुरको खबर चाहिँ के छ नि?
बुवा हजुर तीर्थ गइसकेको थियो, एक दुई हप्ता पछाडि आउनुहुन्छ कि अथवा 2-4 महिना पछाडि पनि आउन सक्नुहुन्छ। अहिले तत्काल आउनुहुन्न अरे, एक दुई हप्ता नै लाग्न सक्छ अथवा 2-4 महिना पछाडि पनि आइबक्सिन सक्छ।
लिनु सानो काजी साहब चिया, तातो तातो चिया ल्याएँ ल्याएँ।
ए चिया ल्याइस्? चिया त चाहिँ के ट्वाल्ल परेर हेरेर बस्या नि।
के गर्नु त सानो काजी साहब, म ग्यास लैजाउँ?
लायो 2000 छ, त्यो गाउँमा गएर सबैभन्दा ठुलो भाले कहाँ छ खोजेर ल्याएर काटकुट पारेर केलाई कालाई पारेर भुत्लाई भातलाई पारेर च्वार्र मिठो हामी दुईजनालाई 3 दिनसम्मलाई हुने गरी ल्याएर पकाएर राखेस्। फेरि तेरा बाउ छोराले चाहिँ नखास् नि,
हुन्छ हजुर, म भालेको मासु ल्याएर पकाएर हजुरलाई 3 दिनसम्म पुर्याइदिन्छु। अरू गनाउने पो हो कि गाउँमा फ्रिज छैन।
गनाउँदैन गनाउँदैन, 3 दिन त के 9 दिनसम्म पनि गनाउँदैन। बाठो हुनु पर्दैन, खुर्क्क गइहाल गइहाल।
अनि यो काम गर्ने मान्छे हो भीमजी?
काम गर्ने मान्छे त हो नि, यो काम गर्ने मान्छे नभए अर्कालाई यसरी अराउन पाइन्छ? ए बुढा यहाँ आइज आइज, यो झोला लगाएर भित्र राख, यो झोला लगाएर भित्र राख, अनि बल्ल कुखुरा किन्न जा, अलि चाँडो गरेस्।
हजुर हस्।
ल चिया खाऊ।
ओ गरम पो रहेछ त।
ल चिया पनि सकियो, हामी पनि भित्रै गएर बस्ने हो कि?
होइन है, एकछिन यतै बसौँ न है, यतै ठिक छ।
सानो काजी साहब म गएँ है।
ल चाँडो गएर आइज।
हस्।
बसौँ भने बसौँ न त।
जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो।
ओहो प्रेम, घाँस काट्दै रहेछ, भारी पुग्यो त?
पुगेको छैन काकी। अनि तपाईँ चाहिँ कता पुगेर आउनुभयो?
कहाँ जानु प्रेम, खेतमा आलुमा पानी लगाएर आएको थिएँ, त्यो हेरेर आएको। तिम्रो घर जानु भनेर हिँडेको, तिमी त यहीँ भेट्यो।
मेरै घर झन् लाग्नु भएको रे, किन र काकी?
किन हुनु नि, बिहान पैसा मागेर ल्याइदिनु भने होइन विमलकोबाट? हो, त्यही पैसा मागेर ल्याइदिएको थिएँ, त्यही दिनु होला नि।
ए हो र काकी, त्यो बिमारले पैसा दिएर?
किन नदिनु नि, दिइहाल्यो नि। उसले त अस्ति नदेखि पैसा लिन आऊ लिन आऊ भनिरहेको थियो, बाँकी भएको बारी पनि खान भन्दै थियो। अब हामी नभ्याउने, जति काम गरेको थियो त्यति पैसा दिएर पठायो नि।
ए ल्याउनुहोस् त काकी।
ल ल हो। अनि घरतिर हालखबर के छ नि? त्यो सानो काजीले यताउता नराम्रो त गरेको छैन नि?
त्यसको कुरो गरेर के साध्य काकी, के साध्य? के राम्रो गर्नु के नराम्रो गर्नु? राम्रो हुन त बाँकी के नै पो छ र, सधैँ उही नराम्रो त हो नि।
के हिजोको कुरालाई लिएर न्यु खोजिरह?
हिजोको कुरा लिएर पनि न्यु खोजिरहेछ, अरू के के हो के के। उसको माग धेरै, माग पुरा गर्दा गर्दै हैरानै। एकछिन घरमा बस्न दिँदैन, काम गर्न जा कि जा भन्छ। मेरो बस चल्ने भए मुख फुट्ने गरी हानिदिन्थेँ। के गर्नु, बालले गाली गर्छन्।
यस्तो कुट्ने पिट्ने कुरा चाहिँ नगर प्रेम, 2-4 दिन महिना बस्ला अनि त गइहाल्छ नि। अब त्यतिन्जेलको लागि जे गरे नि सहेर बस्थे।
हुन्छ काकी, अब सुहाउने सिवाय अरू केही उपाय नै छैन। अब बालै करो भने मैले मात्र नगर जङ्गलको बिचमा गएर झुन्डेर मराइदिन्छु भन्छन्। अनि म त जे भने पनि चुप लागेर सुहाएर बसिदिन्छु।
ल त प्रेम, भारी पुऱ्याएर आएपछि म त गएँ है।
हुन्छ काकी हुन्छ, अब तपाईँको घरतिर पनि कामै होला, म भारी परेर आउँछु नि।
झैँ झरी गयो, मनका हरेक सपनाहरू त्यसै मरिगयो। समयले ओठको हाँसो।
लु खाऊ सुरज खाऊ, टाढादेखि दुःख पाएर आयो, मलाई भेट्न साह्रै दुःख भयो। मेरो लागि तिमी त्यहाँदेखि दुःख पाएर खोज्दै खोज्दै आएका छौ। ल आज रात बिते पनि यो दुई बोतल जम्बू हामीले सिद्ध्याउनै पर्छ।
हुन्छ, खाँदा त खाँदै जाउँ, जति सकिन्छ त्यति खाँदै जाउँला, फेरि धेरै त खानु पनि हुन्न।
के कुरा गरेका छौ यार? तिमी मेरो घरमा आएका छौ, तिमी मेरो गाउँमा आएका छौ, यो काजी भीमबहादुर बस्नेतको गाउँमा आएका छौ। जति खान्छ खाऊ, टन्न खाऊ। अनि काजी भीमबहादुर बस्नेतको गाउँमा आएपछि खाएर अलिअलि लाग्नै पर्यो नि, फेरि रमाइलो पनि त गर्नु पर्यो नि। लु खाऊ।
रक्सी त खाँदै गरौँला। काजी भीमजी, तपाईँ त यत्रो वर्ष भइसक्यो, बिहे पनि गर्नुभएको रहेनछ, किन त? अनि बिहे चाहिँ किन नगर्नु भएको त?
यदि हजारौँ स्विमिङ पुलमा गएर चुर्लुम्म डुबी डुबी पौडी खेल्न पाइन्छ भने आफ्नै घरमा किन स्विमिङ पुल खोल्नु? उही आफ्नै पैसाको सत्यनाश।
एक किसिमले तिम्रो कुरा पनि ठिकै हो, तर यसो भन्दैमा कहाँ हुन्छ र, बिहे त गर्नै पर्छ नि यार।
अब यो बिहे से गर्ने, बच्चा सच्चा जन्माउने, बच्चालाई हुर्काउने बढाउने, यो सबै गर्न कुनै रहर छैन मलाई। अब हाम्रो उमेर भनेको त मासु रक्सी खाने, रमाइलो गर्ने हो। खानुहोस्। यो रामे कि श्यामे त्यो पनि गयो रे म जस्तै होइन। यो रक्सी भन्ने चिज यस्तो हो त्यस्तो हो।
हो,
खाऊ साथी खाऊ।
यो त रमाइलो यार।
भीमे, आज म तँलाई छोड्दिनँ। तँ मेरै घरमा रक्सी खाएर बसेको छस्, आज म तँलाई छोड्दिनँ। के मेरो घरतिर भट्टी पसल हो? तँलाई आज म छोड्दिनँ।
समयले उठको हाँसो लुटी लाग्यो सबै, कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि रमाई हिँड्न मिलेन नि मेसो, सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो, सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो, दुखेसो।